हरेक वर्षको माघ महिनाभरि हामी घर घरमा स्वस्थानी व्रत कथा पढ्छौँ, पढ्दै आइरहेका छौँ। अब यो कथाबाट कतिले कति फाइदा लियो या यो परम्पराको निर्वाह मात्रै भइरहेको हो कि या यसबाट जीवनमा केही लाभ लिइरहेको छ भन्ने लेखाजोखा हामीसँग छैन। त्यसकारण यो श्राद्ध गरे जस्तै अथवा मन्दिरमा धाए जस्तै अथवा कोही चर्चमा धाए जस्तै, कोही मस्जिदमा धाए जस्तै यो परम्पराको निर्वाह मात्रै गर्ने काम पनि भइरहेको देखिन्छ। त्यसपछि धर्म रूढ बन्छ, त्यसको अर्थ बिस्तारै हराउँदै जान्छ र अर्थ हराइसकेपछि अलि बुद्धिमान मान्छेले यसलाई व्यर्थ भनेर फालिदिन्छ, अलि बुद्धि कम भएकाहरूले त्यसलाई पूजा गरेर मात्रै राख्छ। उदाहरणको लागि जस्तै हामीसँग अहिले रेडियो छ, टेलिभिजन छ र पछिल्लो संस्करणमा कम्प्युटर, त्यसपछि ल्यापटप र अहिले हात हातमा पाम टप छ। पाम टप भनेको मोबाइल। हामी जहाँ गए पनि, जुन ठाउँमा गए पनि बरु श्रीमतीलाई बिर्सन्छौँ, मोबाइल सम्झन्छौँ। श्रीमानलाई बिर्सन्छौँ, मोबाइल सम्झन्छौँ है। सबैलाई बिर्सिएर मान्छेले मोबाइल लिएर बसेको हुन्छ। समय त्यस्तो आइसक्यो। अनि त्यो मोबाइल प्रतिको यस्तो प्यार, प्रेम, लगाव या बानी, एडिक्सन किन भइरहेको भन्नाले त्यसमा हामीले खोजेको कुरा पाइन्छ, त्यसमा हामीले खोजेका कुराहरू पाइन्छन्। त्यसकारण जसले जे खोज्यो त्यो त्यहाँबाट टक्क टक्क निकालेर दङ्ग परिरहेको हुन्छ। पुरानो जमानामा चिन्तामणि झोला कथाको रूपमा आइरहेको हुन्छ। चिन्तामणि झोला भनेको यस्तो झोला जहाँभित्र हात छिराएपछि जे माग्यो त्यही पाइन्छ। त्यो त कथा भयो। त्यो कथा जस्तै अहिले मोबाइलको काम त्यही हुन्छ। त्यहाँ छिराउनु पनि पर्दैन, ठोके पुग्छ औँला। जे खोजेको टाक यो सबैले गरिरहेको कुरा भयो। अब एकछिन विचार गर्नुहोस्, यदि नेट र वाइफाई या जति पनि सिस्टम छ जसले यो मोबाइललाई चलाइरहेको हो, त्यो सारा सिस्टम कोल्याप्स भयो, हुन पनि सक्छ, किनकि वेबबाट चलिरहेको हुन्छ। विभिन्न कारणले त्यो सिस्टम कोल्याप्स भयो, कुनै पनि वेबले काम गरेन, कुनै पनि वाइफाईले काम गरेन, कुनै पनि सफ्टवेयरले काम गरेन भने तपाईँले बोकेर हिँड्ने, हामीले बोकेर हिँड्ने जुन मोबाइल हो, त्यो मोबाइल हाम्रो गोजीमा त अझै पनि रहन्छ है, तर यसरी हेर्छ काम आउँदैन, तैपनि गोजीमा हामी राख्छौँ, कुनै दिन आउँछ कि काम, फाल्दैनौँ हामीहरू। अनि गोजीमा हाल्दा हाल्दै यो बुढो यो बुढी मर्छ, त्यसपछि छोराछोरीले पनि यसरी हेर्छ, बाउबाजेले यस्तो चिजलाई गोजीमा हाल्ने गरेको छ भने उसले पनि गोजीमा हाल्छ, काम चाहिँ आउँदैन फेरि। अनि कथा भन्छ त्यसको सेरोफेरोमा, कुनै जमानामा हाम्रा बाउबाजेले यसभित्र जे खोज्यो त्यही पाइन्थ्यो रे, खै अचेल चाहिँ पाइँदैन, अब कुनै दिन पाइएला कि भनेर फेरि गोजीमा हाल्छ। कतिले फालिदिँदो हो, तर धेरैले गोजीमा लिएरै हिँड्छ, किनकि पैसो परेको आमा बाबा या बाउबाजेले दिएको भनेर। यो उदाहरण के हो त भन्नाले मोबाइल गोजीमै रहन्छ, कम्प्युटर घरमै रहन्छ, ल्यापटप घरमै रहन्छ, तर सिस्टम जम्मै कोल्याप्स भइसकेपछि त्यो बाकस मात्रै हुन्छ, त्यसले काम गर्दैन। गर्छ? गर्दैन। मेन कुरा त त्यसमा सिस्टम जोडिरहेको हुनुपर्छ। र आज हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो भनेको हिन्दूको मात्र होइन, बौद्धको, हिन्दूको, क्रिस्चियनको, मुसलमानको धेरै धर्महरू छन् नि। सबै धर्मले सिकाउने प्यार हुन्छ अनि सबै धर्मावलम्बी एक आपसमा भेटेपछि वार गर्छ, हामी ठुलो त के होस् भन्ने हो। किनभने कुनै जमानामा यसले काम गर्थ्यो, अहिले वाइफाई समाप्त भइसक्यो यसको पनि, यसले कनेक्सनै गरिरहेको छैन। यी सबै परम्पराहरू रूढ भयो भने तपाईँ हिन्दू हुन सक्नुहुन्छ, बौद्ध हुन सक्छ, जैन हुन सक्नुहुन्छ, या कुनै पनि धर्ममा आस्था त हामी राख्छौँ नै। तर त्यो धर्ममा आस्था राखेर पनि, परम्परालाई निर्वाह गरेर पनि हामी असल मान्छे हुन सकिरहेका छैनौँ भने त्यो धर्मग्रन्थको कुनै अर्थ छैन छ, त्यो शास्त्रको कुनै अर्थ छैन छ, छैन। त्यो पूजापाठ प्रार्थनाको कुनै अर्थ छैन छ, छैन। मूल कुरा त संसारलाई असल मान्छे चाहिएको हो, हिन्दू चाहिएको होइन। मूल कुरा त संसारलाई असल मान्छे चाहिएको हो, बौद्ध होइन। मूल कुरा त संसारलाई असल मान्छे चाहिएको हो, क्रिस्चियन होइन। मूल कुरा त संसारलाई असल मान्छे चाहिएको हो, मुसलमान होइन हो। मूल कुरा असल मान्छे। अब असल मान्छेको मर्म बिर्सिसक्यौँ हामीले। कुनै बेला त्यही शास्त्र पढेर, त्यही साधना गरेर, त्यही पूजा प्रार्थना किन जन्मिए यी कुरा त भन्नाले मान्छेलाई असल बनाउनलाई हो। त्यो किन बन्यो त भन्नाले मान्छेले झुटो नबोलुन्, मान्छेले हिंसा नगरून्, मान्छेले अपराध नगरून्, मान्छेले एकले अर्कोलाई प्रेम गरून्, सहयोग गरून्, सेवा गरून्। सेवा नै धर्म भनिन्छ। यानि हामी भित्रको मानवता बाहिर आओस्, हामी बाहिरबाट स्वस्थ रहौँ, भित्रबाट शान्त रहौँ, सामाजिक रूपमा एक अर्काको काम आउन्, त्यसकै लागि बनेका हुन् यी धर्महरू, त्यसकै लागि बनेका हुन् यी संस्कृतिहरू। तर आज वाइफाई नभएको मोबाइल जस्तै भएका छन् यी जम्मै। छन् त छ चिज अझै हामीसँग, तर काम भइरहेको देखिँदैन क्या। अनि अलिकति बुद्धि चलाउने मान्छेले यो नचाहिने चिज काम नचाहिने भनेर फुट्ट फालिदिन्छ, नास्तिक बनिदिन्छ। न आस्तिक भनेको, आस्तिक भनेको जसको आस्था छ त्यो आस्तिक, नास्तिक भनेको जस्तो यसमा आस्थै छैन, किन कामै गरिँदैन भने के को आस्था? यो त बेवकुफीको पराकाष्ठा। काम नगरेको कुरा बोकेर हिँड्नु भनेको स्वस्थानीमा महादेवले सतीदेवी मरिसकेपछि पनि बोकेर हिँड्नु बराबर, त्यसलाई त फाल्ने चिज हो, बोक्ने चिज होइन। त्यो के गर्ने चिज? फाल्ने चिज, त्यो बोक्ने चिज होइन। त्यो कुरा महादेवको मोहको कारणले गर्दा बिर्सिरहनु भएको। अनि विष्णुले चक्र चलाएपछि बल्ल गएर त्यो टुट्दै गएपछि ए नचाहिने चिज पो बोक्दो रहेछ। यो धर्म, यो संस्कृतिको नाउँमा जति पनि हामीले बोकिरहेका छौँ, अधिकांश कुराहरू महादेवको सतीदेवी जस्तै मरिसकेको अवस्थामा छ। कि त्यसलाई पुनर्जीवित गर्नु पर्यो? बोक्नु मिल्छ, बोक्नु राम्रै कुरा हो। कि पुनर्जीवित गर्नु पर्यो कि त्यसलाई फालिदिनु पर्यो? सके ताकत छ भने पुनर्जीवित गर। घरमा मान्छे मरिरहेको छ, त्यो लासलाई चाहिँ जोगाइराख्यौँ भने के हुन्छ? त्यो गनाउँछ, सड्छ, गनाउँछ, त्यसपछि रोग आउँछ, त्यसपछि घरमा बस्न डर लाग्छ, भय भयावह। अनि घर जाँदाखेरि डराएपछि हनुमान चालिसा पाठ गरेर जानुपर्ने हुन्छ, किनकि लास छ नि त्यहाँ। कि त्यसलाई जिउँदो पार भाइ, कि त्यसलाई जिउँदो पार भाइ, कि त्यसलाई जलाइदेऊ भाइ। अब तिमी न जिउँदो पार्न सक्छौ न जलाउन सक्छौ, खालि हनुमान चालिसा पाठ गरेर पूजा प्रार्थना गरेर खालि डरबाट चाहिँ जोगाएर बसेर त भएन, डरबाट जोगिएर बसेर त भएन। हालात अधिकांश धर्मावलम्बीको यो हिन्दू बौद्ध, हिन्दू के बौद्ध के जैन के सिख के मुसलमान के नाम फरक छ, काम उसै सबैको त्यही हो। नाम मात्रै फरक छन्, काम सबैको त्यही हो। मर्म बिर्सिसकेको छ, मर्म मरिसकेको छ, तर नयाँ कुरा चाहिँ जन्मिरहेको छैन या त्यसलाई पुनर्जीवित पार्न नसकिरहेको अवस्था। अब यहाँ हामीले स्वस्थानी व्रत कथाको प्रसङ्गमा त कुरा गरिरहेको हो, भूमिका हो यो आजको यो पहिलो प्रवचन। स्वस्थानीको अर्थ बुझौँ पहिला। स्व भनेको आफू, स्वस्थान भनेको के? आफ्नो स्थान, स्व स्थान। जबसम्म मान्छे आफूमा आउँदैन, स्वको स्थान भेटाउँदैन, तबसम्म मान्छे भट्केरै बस्छ। चाहे पूजा गर या नगर, चाहे मन्दिर जाऊ या मस्जिद जाऊ या चर्च जाऊ या गुरुद्वारा जाऊ, जहाँ जाऊ आखिर बेवकुफी आफ्नो हराउँदैन। किनकि मस्जिद जान्छ, मन्दिर जान्छ, चर्च जान्छ, प्रार्थना गर्छ, घरमा आएपछि झगडा फेरि सुरु हुन्छ, फेरि एक आपसप्रतिको बेइमानी, बदमासी, ठगी, अफिस गयो भ्रष्टाचार, घर आयो दुराचार, पापाचार, अत्याचार, अनाचार, सबै चार। किनकि यसले काम गरेन, परम्पराको मात्रै निर्वाह भयो। कोही मस्जिद छिर्छ र त्यहाँबाट फर्केपछि बेवकुफी गर्छन्, कोही मन्दिर छिर्छ त्यहाँबाट निस्केपछि बेवकुफी गर्छन्। फरक के भयो? बेवकुफी कायम छ, बदमासी कायम छ, अपराध कायम छ, झगडा कायम छ, ठगी कायम छ, बेइमानी कायम छ। जहाँ गए पनि के फरक भयो? अनि मन्दिर जाँदा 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 धेरै ठगी, धेरै बेइमानी नछुटेको कारणले गर्दा मान्छेलाई के लाग्छ भन्नाले, होइन यो मन्दिरमा गएर नहुने रहेछ, चर्चमा गएपछि फरक हुन्छ कि यी फरक हुन्छ। त्यो अमेरिकाको अपराधको सङ्ख्या हेर्नु, युरोपको अपराधको सङ्ख्या हेर्नु, ड्रग्सको सङ्ख्या हेर्नु, डिप्रेसनको सङ्ख्या हेर्नु, संसारको सबभन्दा बढी ड्रग्स, डिप्रेसन, अपराध हुने ठाउँहरू त्यही हुन् जहाँबाट क्रिस्चियनिटी चाहिँ अगाडि बढिरहेको छ। फरक छ? अनि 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 के नि? Can you imagine it? Actually Osho रजनीशले धर्म परिवर्तनको बारेमा कसैले सोधेको प्रश्नको जवाब दिनुभएको थियो, त्यो साह्रै च्वास्स लाग्ने खालको थियो। धर्म परिवर्तन मान्छेले गर्छन्, हिन्दू बौद्ध बनिदिन्छ, बौद्ध हिन्दू बनिदिन्छ, हिन्दू बौद्ध मुसलमान बन्न सक्छ, मुसलमान थोरैले चेन्ज गर्छन् तर गर्छन् कोही कोहीले, अनि हिन्दू क्रिस्चियन बन्न सक्छ, क्रिस्चियन हिन्दू बन्न सक्छ, बनिरहेको पनि छ। के यसले फाइदा दिन्छ त? यसको उदाहरण उहाँले के भन्नुभयो भने, यसको प्रतीकको रूपमा, सिम्बलको रूपमा, यो मान्छेलाई लासको रूपमा हामीले बोक्छौँ नि, मान्छे मरिसकेपछि लास हुन्छ, त्यो लासलाई बोक्दाखेरि चारजनाले बोक्छौँ, बोक्दाखेरि एउटा काँध त थाप्नै पर्यो, त्यो काँध थापेर गइरहेको हुन्छ अरे के त्यो लास लग्दा। अनि काँध थाप्दा थाप्दा काँध त दुख्छ, साह्रै दुख्छ, किनकि लामो बोकिसकेपछि दुख्छ। अनि दुखेपछि उसले के गर्छ, यो काँधलाई निकालेर यो काँध थाप्छ। तर अब के त्यसले नदुख्ने हो अर्को काँधले? एकछिनमा यो पनि दुख्छ, अहिले दुख्दैन, एकछिनमा दुख्छ। यही हो धर्म परिवर्तन र काँध परिवर्तन, त्यही हो। Can you imagine it? धर्म परिवर्तन र काँध परिवर्तन एउटै हो। पहिला त पुरानो धर्मले दुःख दिइरहेको छ नजानेर, जुन धर्ममा जन्म्यौँ त्यही धर्मको काम लिन नसकेर यही दुःख भइरहेको छ। अब उसले फेर्न जान्छ त्यसलाई, किनकि धेरै दुःख दिएको अनुभव छ उसलाई। अब अर्को काँधमा राख्दा एकछिन दुख्दैन, भर्खर राख्दा दुख्छ, दुख्दैन नि, सबै ठिक छ, तिमीहरूको धर्मभन्दा यो नयाँ धर्म राम्रो। अब एकछिनपछि थाहा हुन्छ त्यहाँ। त्यसकारण यतातिर हामी देख्छौँ नि नेपालमा त धर्म परिवर्तन खुब चलिरहेको छ, यो काँध परिवर्तन। युरोपमा पनि कम छैन, उनीहरूले पनि क्रिस्चियनलाई फाल्छ हिन्दूमा आउँछ या बौद्धमा जान्छ, या त चाहिँ बौद्ध हिन्दू फाल्छ क्रिस्चियनमा गइरहेको देखिन्छ। त्यो यो काँध परिवर्तन हो, उता होस् या यता होस्, फरक केही पनि छैन कुरा। मूल कुरा त त्यसको मर्म बुझ्नु हो, त्यसबाट फाइदा लिनु हो। त्यसैले हामीले स्वस्थानीको कुरा गर्दाखेरि जबसम्म तिमी आफूमा फर्कन सक्दैनौ, यो धर्म दर्शनहरू चाहे हिन्दूमा जन्मनु, हिन्दू धर्मभित्र जन्मेको होस् या बौद्धमा होस् या कुनै अरू धर्ममा होस्, आफूलाई नचिनेसम्म, आफूमा नछिरेसम्म यो सबै कुरा समस्या हो। अरे यार, धर्म मात्रै समस्या हो र भने आफूलाई नचिनेसम्म त आफै आफ्नो परिवारै गाह्रो हुन्छ। आफूलाई नचिनेसम्म, आफूलाई नजानेसम्म, ज्ञान प्राप्त नभएसम्म त परिवारै गाह्रो हुन्छ। यति प्यार गरेर, प्रेम गरेर बिहे गरेर ल्याउँछ, प्रेम गर्दाखेरि एउटा भावना हुन्छ, बिहे गरेपछि अर्को समस्या सुरु गर्छ उसले, त्यो भावना रहँदैन पहिलाको। छोराछोरी यति प्यारपूर्ण, ओहो छोराछोरी पाएन भनेर मान्छे कति उत्सुक भएर चाहिँ जन्माउँछन्। अनि जन्मिसकेपछि सानसानो एउटा सानो ग्लास फोडे पनि चाहिँ झ्याम्की झ्याम पिट्छ, त्यसैलाई लातका लात गोज्छ। अरे यार कहाँ गयो त्यो प्यार? अनि भन्छ फेरि तिमी घरका मालिक भन्छौ, अब मालिकलाई पिट्ने? छोराछोरी त घरका मालिक हो, घरका चराग है। गल्ती सानो गर्यो भने यो चरागलाई चाहिँ पिट्दा पिट्दा निभाइदिन्छ यसलाई। किन भन्नाले मान्छेले अहिलेसम्म मानवता, आध्यात्मिकता आफूभित्र देखेकै छैन। त्यो नदेखिसकेपछि समस्या यसरी जन्माउँछ उसले। त्यसकारण मूल कुरो भनेको आफूलाई चिन्नु हो, सो आफ्नो स्थानमा फर्कनु हो। स्वस्थानीको मूल अर्थ त्यो, आफूलाई चिन्नु। एकचोटि सन्त कबीरले भन्नुभएको वचनलाई मैले यहाँ भन्नुपर्छ प्रसङ्गवश। आत्म ज्ञान बिना नर भटके, आत्म भनेको आफू स्वयं, आत्म ज्ञान बिना नर भटके क्या मथुरा क्या काशी। अगाडिको लाइन, पानी में मीन प्यासी, मीन भनेको माछा, के छ? माछा। पानी में मीन प्यासी मोहे सुन सुन आवे हाँसी। पानीभित्र माछा तिर्खाएर चाहिँ छटपटेर पानी पानी भनिरहेको छ रे क्या, पानी छैन, पानी कै, पानी पानी पानी। यदि पानीमा माछा तिर्खाएको छ भने योभन्दा हाँसो उठ्दो कुरा केही होला? पानी में मीन प्यासी मोहे सुन सुन आवे हाँसी, सुन्दा सुन्दै हाँसो लाग्छ मलाई। पानी में मीन प्यासी मोहे सुन सुन आवे हाँसी, आत्म ज्ञान बिना नर भटके क्या मथुरा क्या काशी। मथुरा जाऊ काशी जाऊ, आत्मज्ञान नभएसम्म नर भनेको मान्छे भट्क्या भट्कै गर्छ। त्यसकारण चाहिँ तपाईँ कहाँ जानुहुन्छ, कुन प्रार्थना गर्नुहुन्छ, कुन पूजा गर्नुहुन्छ, कुन धर्म मान्नुहुन्छ, केही चिजको मतलबै छैन। अरे यार, यो मनमा शान्ति छ कि छैन? मन आनन्दित, अविचलित, तनमा स्वास्थ्य छ कि छैन? यो मूल कुरा हो। शरीर स्वस्थ रहनु पर्यो, मन शान्त रहनु पर्यो, अनि बुद्धि प्रखर हुनु पर्यो। यी कुरा भइदियो भने धर्म, विभिन्न धर्महरू छन् नि, त्यो भए के नभए के, राइट? यी कुरा केही छैन, न शान्ति छ, न स्वास्थ्य छ, न आनन्द छ। अनि म बडा धार्मिक, म हिन्दू, म बौद्ध, म जैन, केही अर्थ भयो? त्यसकारण फर्क भाइ फर्क, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? मानिसको काँधमा चढी कुन देवपुरीमा जाने हो? त्यो फर्क। अब त्यो फर्कने ठाउँ कहाँ त भन्नाले आफूमा फर्कने हो।
स्वस्थानीको सम्पूर्ण सार आफूमा फर्काउन खोजेको हो। अनि यो पनि याद राख्नुहोस्, यो कथा हो, यो कविता हो, यो कथा हो, यो कविता हो यो। त्यसकारण संसारको सबभन्दा ठुलो ठुलो दर्शनलाई के भनियो त भने गीता भनियो। गीता भनेको गीत होइन, गीतमा त रमाउने हो, गीत बुझ्नु पर्दैन, आनन्द आपुग्छ। इङ्ग्लिस म्युजिक बज्छ ठ्याकटुक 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 बज्दा बुझेको केही हुँदैन, ठ्याक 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 ठ्याक। त्यसैले याद राख्नुहोस्, यो कथा हो, यो कविता हो, अर्को काव्यात्मक कथा हो यो। त्यसकारण यसलाई दिमागले बुझ्नु हुँदैन, तर्क लगाएर यो कहाँ मिल्यो कहाँ मिलेन, यो विज्ञान होइन, तपाईँले यो म्याथमेटिक्स होइन, यसरी यो दिमाग लगाएर कथा नबुझ्ने, दिल लगाएर। उसले के भन्यो त्यो मतलब छैन, उसले के भन्न खोजेको त्यो मतलब हुन्छ। के अरे यो कथाले के भन्यो त्योसँग मतलब छैन, यो मिल्छ कि मिल्दैन कि साइन्टिफिक छ कि छैन, मालो गोली। यो दिल खोलेर बुझ्ने हो, उसले भन्नु खोजेको कुरालाई आत्मसात गर्ने हो, भनेको कुरालाई होइन। यो कविता जस्तै हो, मेरो सिङ्गो देश भनेर कविता सुरु हुन्छ। कसले लेखेको कविता त भन्नाले जसको यो देशभित्र एक आना जग्गा छैन, मेरो सिङ्गो देश। अझ सिङ्गो धरती मेरै त हो नि भन्न बेर छैन यसले, कवितामा चल्छ। अब उसलाई गाली गर्ने, ए मेरा एक आना जग्गा छैन सिङ्गो देश रे फटा मोरा भनेर गाली गर्ने, कहाँ गाली गर्छ? राम्रो लेख्यो भने मदन पुरस्कार पाइन्छ, अझै राम्रो भयो भने नोबेल पुरस्कार पाइन्छ, त्यही कविताले, यस्ता यस्ता लेखेका कविताले। त्यसकारण त्यहाँ तर्क गरेर सुन्ने होइन, उसले कविताले के भन्यो के मतलब तपाईँलाई, कविताले के भन्नु खोजेको हो भनेर पत्ता लगाउनु पर्छ, राइट? अनि कवितामा खुसी हुन्छ, ए सिङ्गो मेरो देश भनेको देशलाई प्यार गर्न खोजेको, बस त्यति मात्र। यो स्वस्थानी व्रत कथा पनि त्यसकारण यो दिमाग लगाएर सुन्यो भने यो जति अवैज्ञानिक है, यो जति झुर पटास, यो जति अतार्किक कुरा केही पनि नहुन सक्छ। यो लगायो भने ओहो, यो जति अद्भुत कुरा संसारमा थोरै हुन सक्छ। अतः स्वस्थानीको मूल सार भनेको स्वको स्थान पत्ता लगाउनु, ममा फर्कनु। ओके, अब त्यसको लागि स्वस्थानी कथा भन्ने अनि सिद्ध्याउने मात्रै होइन। त्यसकारण स्वस्थानी कथाको, व्रत कथाको सम्पूर्ण सार नै व्रतमा छ। व्रत भनेको साधना, व्रत भनेको के? साधना गर भाइ, साधना गर। त्यसमा प्रार्थना आउला, त्यसमा पूजा पनि आउला, त्यसमा ध्यान पनि आउला, त्यसमा तपस्या पनि आउला, त्यसमा सबै थरीका दर्शनहरू पनि जोडिएला। मूल मान्छे बदल्ने भनेको साधना हो। जसरी एउटा काँचो इँटा पानी पर्यो भने बिग्रिएर जान्छ, हावाले उसलाई फुटाइदिन सक्छ। तर त्यही काँचो इँटालाई यदि भट्टीमा चाहिँ छिराइदियौँ, आगो जलाइदियौँ भने बिस्तारै त्यो पोल्दै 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 एउटा दिनसम्म पोल्छ र त्यसपछि त्यहाँबाट निकाल्दा उसको रङ्ग बदलिन्छ, रातो भएर आउँछ। अनि त्यसपछि पानी जति बगे पनि त्यसलाई केही पनि फरक पर्दैन। त्यसपछि हावाले त्यसलाई चाहिँ फुटाउन सक्दैन, पानीले त्यसलाई गलाउन सक्दैन, अनि रूप पनि अरूको भन्दा फरक हुन्छ। त्यसको लागि कहाँ जानु पर्यो? इँटा भट्टीमा जानु पर्यो। त्यो भट्टीभित्रबाट बाहिर निस्केपछि इँटा पक्का हुन्छ। त्यस्तै हामी सबै मान्छेहरू धरतीमा शारीरिक दुःख, मानसिक दुःख, आध्यात्मिक अज्ञानताको कारणले गर्दा कन्फ्युजन, पीडा, दर्दमा चाहिँ बाँचिरहेका प्राणीहरूलाई स्वस्थानीको पहिलो सन्देश के हो त भन्नाले आफूमा फर्क, समस्या तिमीमा छ, संसारमा छैन, तिमीले आफूलाई पक्का बनाऊ। त्यसको लागि जसरी काँचो इँटाले आफूलाई चाहिँ जलाएर पक्का बनाउँछ, त्यस्तै तिमी पनि साधना गरेर, व्रत गरेर, उपवास गरेर आफूलाई पक्का बनाऊ र त्यसपछि सारा संसार आनन्दमय हुनेछ, सारा परिवार अर्थपूर्ण हुनेछ, शरीरमा स्वास्थ्य आउनेछ। बस यही सन्देश हो। त्यसकारण चाहिँ हामीले स्वस्थानी व्रत कथामा जान अगाडि सबैले बुझ्नुपर्ने, यो कथा सुन्ने अनि रमाउने या कथा सुन्ने या परम्परागत रूपमा परम्परा निर्वाह गर्ने होइन। यो सुनिसकेपछि तपाईँ बदल्नुपर्छ। यदि बदल्ने राजी छैन भने नसुने हुन्छ। यो सुनिसकेपछि तपाईँ बदल्नुपर्छ। यदि बदल्ने राजी छैन भने स्वस्थानी व्रत कथालाई चाहिँ रड्डी कागजमा चाहिँ बेचेर पनि केही पनि छैन। खालि सिसी पुराना कागज, ए यहाँ यो ठेली बाँकी छ भनेर पठाइदिए पनि हुन्छ। किनकि यसले केही कामै गरेको छैन भने किन राख्नु पर्यो त्यो? होइन भने यसको मर्मलाई बुझ्नु, जिन्दगीलाई उठाउनु। जय होस् सबैको।